जातिलाई दिनेछु, जो जातिले चाहिँ के गर्नेछ भनेको छ? फल फलाउनेछ। फल फलाउनेछ भनेको के हो थाहा छ तपाईँलाई? प्रकट गर्नेछ कि त्यो कुरालाई। जे कुरोको बिउ रोपेको हो नि त्यो देखिनु भनेको चाहिँ के हो? त्यो चाहिँ प्रकट हुनु हो। त्यसरी नै यो वचनमा के भनेको छ? अब परमेश्वरको राज्य चाहिँ त्यो जातिलाई सुम्पिनेछ। तिमीहरूलाई त्यो परमेश्वरको राज्यको जिम्मा, जुन जिम्मा परमेश्वरले दिनुभएको थियो, त्यो तिमीहरूले स्वीकार नगरेको कारणले गर्दा अब यो कुरो चाहिँ तिमीहरूबाट खोसेर अब त्यो जातिलाई भनेको छ। त्यो जाति चाहिँ कुन जाति तपाईँले हेर्नु भएन भने, यहाँ तपाईँले हेर्नुभयो भनेदेखि त्यो जाति यहाँ स्पष्ट भनेको छैन। तर त्यो जाति कुन जाति भने त्यहाँ एउटा चाहिँ सङ्केत चाहिँ के दिएको छ भने जो जातिले चाहिँ परमेश्वरको राज्यलाई लिकन फल फलाउनलाई इच्छा गर्छ त्यो जातिलाई चाहिँ परमेश्वरले अब परमेश्वरको राज्य चाहिँ सुम्पिन लाग्नु भएको छ। आमेन। तपाईँलाई त्यस कारणले म के उत्साह दिन चाहन्छु भनेदेखि एउटा ऊ छ के प्रभुको दासहरूले भनेको कुरा, rejected by people, selected by God भन्ने के, मान्छेबाट इन्कार तर परमेश्वरबाट स्वीकार भन्ने छ के। मान्छेले चाहिँ परमेश्वरको राज्यलाई त्यो बेलामा उनीहरूले स्वीकार गर्नलाई उनीहरूले के गरे? इन्कार गरे। हामीलाई चाहिँदैन, हामीलाई धार्मिक विधि विधान, हामी शास्त्रको बारेमा हामी यो सबै कुरामा हामी गर्छौँ भनेर उनीहरूले त्यो कुरोहरूलाई मात्र स्वीकार गरे। तर ख्रिस्ट येशूले स्थापना गर्न खोज्नुभएको एउटा यस्तो महिमित राज्यलाई उनीहरूले जब इन्कार गरे नि, येशूले भन्नुभयो त्यहाँ, अब यो तिमीहरूबाट त्यो जातिलाई दिनेछ जो जातिलाई चाहिँ के अरे त्यसले फल फलाउनेछ, देखाउनेछ। अब प्रभुलाई धन्यवाद, प्रभुले आज परमेश्वरको राज्यको एउटा शक्तिशाली महिमित कार्य चाहिँ हाम्रो नेपाली जातिलाई उहाँले सुम्पिनु भएको छ। हालेलुया।
हालेलुया।
परमेश्वरले अब यो नेपाली जातिमा प्रभुले यो कुरो ल्याउनु भएको छ है। हामी तपाईँ र मैले हेऱ्यौँ भने नेपालीहरू चाहिँ, नेपाली जाति तपाईँले हेर्नुभयो भने धेरै कुराहरूको जिम्मा हामीलाई दिनलाई मान्छेहरू हिचकिचाउँथ्यो है। त्यही बलको काम गर्नु पर्यो, भारीको गह्रौँ काम गर्नु पर्यो, लडाइँ लड्नु पर्यो, एकदमै मूर्ख जस्तो गरेर मान्छेलाई मार्नु पर्यो है। यस्तो भन्यो भने नेपाली जाति वाह वाह भन्थ्यो। तर जुन कुराहरू महत्त्वपूर्ण कुरा राज्य र शासन गर्ने कुराहरूमा नेपाली जातिलाई चाहिँ मानिसहरूले थिचेर मिचेर राखेको थियो। तर प्रभुलाई धन्यवाद होस्, जुन जातिलाई मान्छेले थिच्न खोजे अब त्यही जातिलाई परमेश्वरले परमेश्वरको राज्य गर्ने एउटा शासन गर्ने एउटा स्थानमा प्रभुले अब हामीलाई सुम्पिनु भएको छ। आज धन्यवाद दिउँ कि प्रभुलाई आज मनदेखि तपाईँले मेरो जीवनलाई प्रभुले अब त्यो राज्य हस्तान्तरण गर्न प्रभु तयार हुनुहुन्छ।
आमेन।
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 अब त्यस कारणले गर्दा म तपाईँलाई के उत्साह दिन चाहन्छु भनेदेखि त्यहाँ हेऱ्यो भनेदेखि यो सुनेर चाहिँ 4:45 पदमा के भनेको छ, जब मुख्य पुजारीहरू र फरिसीहरूले यो दृष्टान्त सुने तब तिनीहरूकै विषयमा उहाँले भन्नुभएको हो भन्ने कुरा बुझे। तिनीहरू उहाँलाई समात्न खोजे, तर यिनीहरू भिडसँग डराए, किनभने मानिसहरूले उहाँलाई एक अगमवक्ता हुन् भन्ठान्थे। उनीहरूले बुझे अब परमेश्वरको राज्य चाहिँ हामीबाट फुत्किनेवाला छ, परमेश्वरको राज्य चाहिँ अब हामीबाट हट्नेवाला छ भन्ने कुरा जब उनीहरूले बुझे, उनीहरू त्यो बेलामा एकदमै रिसाए। तपाईँलाई मलाई थाहा छ, अब यहुदी जातिलाई एकदमै डाही बनाउने चाहिँ अब हाम्रो काम हो कि जसले गर्दा उनीहरूले परमेश्वरलाई खोजोस्। आमेन। औ हामीले विश्वास गरेको परमेश्वर, हामीमाथि राज्य गर्ने परमेश्वरले त अब नेपाली जातिलाई पो त्यो राज्य त उहाँले दिनुभएछ, औ अब त्यो राज्य त हामीलाई पनि चाहियो भनेर अब उनीहरू उपवास बस्न थालुन्, उनीहरू प्रार्थना गर्न थालुन्, उनीहरूले स्वर्ग पृथ्वी बनाउनु हुने परमेश्वरलाई उनीहरूले खोज्न थालुन्। त्यो डाहाई बनाउने जिम्मा चाहिँ प्रभुले अब तपाईँ र मलाई दिनुभएको छ। साधारण तरिकाले हुँदैन है, साधारण तरिकाले हुँदैन। तपाईँलाई थाहा छ, बच्चालाई छ नि, बच्चालाई एउटा बच्चा, उसको बुवा त्यहाँ छ अनि उसको त्यो बच्चा र बाउ त्यहाँ हिँड्दैछ भने त्यो बुवाले चाहिँ त्यो बच्चालाई डाही बनाउन चाहिँ के गर्छ थाहा छ? अर्को बच्चा छ नि त्यहाँ, अर्को बच्चालाई लिएर ल ल आजदेखि तिमी मेरो सानो बाबु ल ल भन्यो भने अर्को बच्चा के हुन्छ भन्नु त? डाही भएर कहिले त्यो काखमा जाने होला होइन, त्यो काखमा कहिले म बस्ने होला, त्यसलाई कहिले झार्ने होला होइन। उल्टै भयो भने त अझ त्यस्तै अलिकति मूर्खै रहेछ भने त हान्न पनि सक्छ त्यसलाई, छिटो झर भनेर होइन। डाहा लाग्छ क्या त्यसपछि अर्को बच्चा त्यो आफ्नो बाउको काखमा बसिसकेपछि होइन, डाहा लाग्छ।
अझै अर्कोले भन्दा अर्कोले हेर त ल, अब तिमीलाई त तिम्रो बाबाले माया गर्दैन, उसलाई गर्छ, ल ल भनिदिनुपर्छ कि झन् त्यसपछि चाहिँ आँसु झारेर अब के हुन्छ, उसलाई डाहा लाग्छ। अब तपाईँ र मलाई थाहा छ, परमेश्वरले अब परमेश्वरको राज्य एउटा राजकीय मानिसहरूलाई चाहिँ छ नि, त्यो यहुदीहरू परमेश्वरको अगाडि फेरि पनि तृषित हुनको लागि फर्काउने, अघि मैले भने नि, स्वर्गको परमेश्वरसँग जोड्ने एउटा त्यो जिम्मा चाहिँ प्रभुले राजकीय मानिसहरूलाई प्रभुले दिन चाहनुहुन्छ।
आमेन।
त्यो डाही तुल्याउने उनीहरूलाई। हामीले उनीहरूलाई डाइरेक्टली गएर सुसमाचार सुनाउन सक्दैनौँ। किन थाहा छ? किनभनेदेखि उनीहरू धर्मशास्त्रको कुरोसँग यति परिचित छ। तपाईँलाई थाहा छ, यहुदी परम्परामा, उनीहरूको यहुदी परम्पराहरूमा 12 वर्षको उमेरसम्म उनीहरूलाई व्यवस्थाको पुस्तकहरू पुरा कण्ठ गर्नुपर्ने हुन्छ। यति धेरै उनीहरूले कण्ठ गरेर त्यसलाई पुरै कण्ठ पाठ गरेको हुनुपर्छ। त्यति मात्र होइन, विभिन्न तपाईँले त्यसपछिको कुरा हेर्नुभयो भने, तपाईँले हेर्नुभयो भने इजरायल देशमा अहिले पनि हरेक देशको हरेक नागरिक चाहिँ ऊ जब 16 वर्षको 17 वर्षको हुन्छ, ऊ कम्तीमा पनि वर्षमा के अरे एकचोटि चाहिँ ऊ देशको लागि सैनिक भएर ऊ भर्ती हुनुपर्छ। उनीहरूको नियमहरू हेर्ने हो भने यति साह्रो धार्मिक छ, तर धार्मिक नियमलाई अब हामीले राजकीय बनाउनलाई चाहिँ परमेश्वरको राजकीय मान्छेहरू चाहिँ प्रभुले अब तयार गर्न चाहनुहुन्छ।
आमेन।
आज त्यो व्यक्ति तपाईँ र म बनिनु हो भने आज हामीले हाम्रो सबै कुरालाई होइन, अब यहुदी जस्तो भएर पुरा लुगा लाएर तिनीहरूलाई डाई बनाउन सक्दैनौँ हामीले, होइन? यहुदीको जस्तो हामीले ढाँचामा गरेर लुगा त लाउन सक्लो होला, हाइटै मिल्दैन, के गर्नु, बुझ्नुभयो नि? हाइटै तपाईँको हामी त तिनीहरूको यति यति आउने हुँदो रहेछ, म जस्तो मान्छे है। इजरायलीहरू के अस्ति नै भूकम्पको बेला काठमाडौँमा आएको थियो कि, त्यो भूकम्पमा मान्छेहरू ल के अरे च्यापिएकोहरू यताउता गर्ने उद्धार राहतहरू गर्नलाई यता हामी जाँदाखेरि भेटेको, हेरेको त तपाईँको त जुत्ता हेरेको त हाम्रो त तपाईँको त तिनटै खुट्टा अट्ला जस्तो है, तिनटै खुट्टा।